असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै विरोध प्रदर्शन गर्दै आएको नेपाली कांग्रेसको संस्थागत निर्णय अनुसारै शनिबार शुभेच्छुक संस्थाहरूले देशव्यापी रूपमा प्रदर्शन गरेका छन्। कांग्रेसले घोषणा गरेको तेस्रो चरणको आन्दोलन अनुसार शनिबार काठमाडौँमा समेत प्रदर्शन भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कांग्रेसका 19वटा शुभेच्छुक संस्थाहरूले टुँडिखेल घेराउ गरेका छन्।
नेपाल जिन्दाबाद।
प्रदर्शनमा सहभागीहरूले 2/3 बहुमतको सरकारले जनताको दैनिकीलाई सहज बनाएर कोभिड-19 को खोपको व्यवस्था गर्नुपर्नेमा संसद विघटन गरेर निर्वाचन घोषणा गर्दा मुल्कलाई ठूलो आर्थिक व्यवहार पर्ने भन्दै विरोध गर्नु परेको बताएका छन्। सरकार देशमा भएका समस्याहरूप्रति गैर जिम्मेवार र संवैधानिक र विधिको शासनप्रति संवेदनशील र उत्तरदायी नभएको आरोप पनि प्रदर्शनमा सहभागीहरूले लगाएका छन्। कांग्रेसका शुभेच्छुक संस्थाहरूले पार्टीभित्रको आन्तरिक झगडाका कारण नेकपा नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेको भन्दै विरोध गरेका छन्। कांग्रेसको तेस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत शुभेच्छुक संस्थाहरूले काठमाडौँ उपत्यका सहित 77वटै जिल्लामा विरोध प्रदर्शन गरेका हुन्। यसअघि कांग्रेसका भातृ संगठनहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माघ 19 गते देशभर विरोध प्रदर्शन गरेका थिए। कांग्रेसले अब फागुन 3 गते देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।